चाहिँ हामी फाइनली
गण्डक नहर, त्रिवेणीको गण्डक नहरमा गण्डक नहरको पुलमाथि हामी हिँड्दैछौँ।
आइयो। ल, सबैलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
ल है।
जाडो भएछ।
एकदम जाडो छ, देख्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी नेपालको बोर्डर काटेर अब इन्डियाकोमा जाँदैछौँ। एकदम रमाइलो
मन्दिर हुने त नेपालमै हो।
देख्न सक्नुहुन्छ यो इन्डियाको बोर्डर हो पुरै।
1.5 किलोमिटर त हिँडेर पनि छिटै गइन्थ्यो।
नारायणी नदी।
त्यहाँ हेर त बाख्रा।
मृग, मृग।
यहाँसम्म हामी आएको।
रमाइलो भइरहेछ एकदम।
बिमार हुँदो के
ल, अब चाहिँ हामी उता पुल तरेर उहाँ जाने हो। ल हेर्नु।
अब यहाँ चिया खाएर पुल तरेर वाल्मीकि मन्दिर जाने हो।
चियाको पैसा बुझ्ने कसले हो? गिलास ठ्याक्कै 50 रुपियाँ खाँदैछ।
ल सबैजना।
ल है, अब हामी त्रिवेणी आएर अब वाल्मीकि आश्रम जाने हो चिया खाएर। कहाँ जाने रे? वाल्मीकि आश्रम।
आएको वन हात्ती आएर।
सीताको पाइला हेर्न जाने हो कि होइन र?
हो, सीता पाइला हेर्न जाने हो हामी। रमाइलो हुँदैछ।
हजुर।
लव कुशले पढेको।
अँ, लव कुशले पढेको स्कुल सीता पाइला। ल, हाम्रो गुरुजी हुनुहुन्छ।
सीता आएको के अरे, हामीलाई त्यहाँ गएपछि पढाउनु।
अँ, सबै जोडी जोडी भएर। ल ल ल, फेरि भेट्ने है अब अर्कोचोटि।
अब म्याडम सरसित आशा पढ त्यहाँ गएर सिकाउनुहुन्छ अरे।
अँ अँ।
ल, अब चाहिँ हाम्रो गन्तव्य स्थान सुरु भयो।
लवकुश झोलुङ्गे पुलमा आइपुगेछौँ।
झोलुङ्गे पुल, हाम्रो दाइ गाडी चाहिँ उता रहेछ। ल, अब चाहिँ हामी उतातिरको नभएर यतातिर गजेन्द्र मोक्षधाम हेर्न आउँदैछ।
हामीलाई उता रमाइलो लाग्यो, घुम्यौँ अनि।
बिचरा आन्टीहरू मकै पनि नआइकन।
इन्डिया पनि पुग्यौँ होइन।
मकै खानु भएको छैन आन्टी।
यात्रा गरेर अनि आउँदैछौँ यता। ल ल, इन्डियाको यात्रा गरेर फर्किएछौँ।
साइली माइजीले दुई घन मकै पनि भ्यायो गाडीमा बसेर।
वाल्मीकि सीता भाषाको ठाउँमा गयौँ, त्यहाँबाट घुमेर यता आएको।
गौरी पनि म पनि हुँदैछ ला ला ला। फुल बगाउने नदीले मलाई बगाउन कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। हरिबोल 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 हरिबोल
हरिबोल।
ल, हामी चाहिँ अहिले गजेन्द्र मोक्षधाममा अवलोकन गरिरहेको अवस्था।
वाल्मीकि आश्रम जान भन्दै आएको, आखिरी वन्य जन्तुको डरले जान सकिएन र मत्स्यधाम, गजेन्द्र मोक्षधाममा हामी यसो भ्रमण
गजेन्द्र मोक्षधाम। गर्दैछौँ, अवलोकन गर्दैछौँ। अब कहाँ जाने हो त?
अब सुस्ताको झोलुङ्गे पुल।
झोलुङ्गे, लामो झोलुङ्गे, लामो झोलुङ्गे पुल हेर्न जाने।
झोलुङ्गे पुल हेर्न जाने।
ल ल, अब सिसमहलतिर हेरौँ एकचोटि होइन।
हेरौँ।
यहाँभित्र सिसमहल छ, सिसै सिसाको महल। त्यही भएर सिसमहल, सिसै सिसाको महल भएर।
कस्तो राम्रो पनि।
यहाँ त के
नाच्दै हिँड्नु के?
उता हेर्नु कि उता।
गीत गाउनु पर्न।
आहा!
चाहिँ अब फेरि सुस्ताको झोलुङ्गे पुलमा फेरि आएका छौँ। दाइ, कहाँ आएको हामी? यो गाडी रिजर्भ गरेर
सुस्ता गाउँपालिका झोलुङ्गे पुल।
झोलुङ्गे पुलमा।
कति मिटर रे?
1571 हो कि यस्तै कति छ है, त्यहाँ गएर हेरेपछि थाहा हुन्छ। ल जाऊँ त हाम्रा ग्रुपहरू।
हामी त यहाँ पुलमा आएर भाइरल पुलमा आछौँ है हामी।
यही पुल हेर्न धमक लाएर आएको।
ल
कहाँ गयो हजुरको सल?
मेरो सल त उता के अरे पारी सीता।
म त हेरिभ्याएको के रे, यहाँ छिमेकीहरूले मलाई बस्न खान नदिएर।
बस्न खान नदिएर
लिएर आइछु
छिमेकीहरूलाई लिएर आएको छु।
हुलै बाँधेर आइछु।
हुलै बाँधेर आएको छु आज।
सुस्ताको झोलुङ्गे पुलमा।
सुस्ताको झोलुङ्गे पुलमा।
सुस्ताको झोलुङ्गे पुलमा।
ल फेरि हामी सुस्ताको झोलुङ्गे पुलमा आज पनि आएका छौँ। ल नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलमा फेरि आज पनि
हाम्रो आगमन
यात्रा हुँदैछ।
कहाँ आएको हो?
सुस्ताको पुल हेर्नु, लामो पुल।
भाइरल पुलमा आएको हो।
नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल।
नेपालको लामो पुलमा आएको।
डराउनु भयो क्या सानो दिदी? खै खै ऊ पाण्डे दाईहरू खै?
आउँदैछन्।
दिदी आउनु भएको छ?
लौ हिँड्दा हिँड्दा दम बढ्यो।
दम बढ्यो। खै दिदी खै?
नवलपरासी जिल्लाको सबभन्दा लामो पुल।
नवलपरासी जिल्लाको होइन त, नेपालकै सबभन्दा लामो।
नेपालकै सबभन्दा लामो पुल
झोलुङ्गे पुल।
ल यो नेपालको पुलमा, झोलुङ्गे पुलमा हेर्न।
सबैभन्दा लामो झोलुङ्गे मोटरसाइकलले झ्याउ गर्ने के ज्यादै गयो। खोइ खोइ हिँड्न पाए त हुने हो कि, मोटरसाइकलले झ्याउ गर्ने के।
जाता बाबु।
अझ शनिबार झन् धेरै छुट्टी हुन्छ, धेरै आउँछन्। दाइ थकै लाग्यो?
थकै लाग्यो, नेपालको लामो सुस्ताको लामो पुल अवलोकन गरी हामी फिर्ता हुँदैछौँ।
थकै लाग्यो। दिदीलाई थकै लाग्यो।
हाम्रो जुम्कीबासको बा आमा समूह,
बाआमा समूह,
हाम्रो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले उद्घाटन गर्नुभएको पुल, लामो पुल रहेछ नेपालको झोलुङ्गे पुल। त्यसलाई हेरेर हामी फिर्ता हुँदैछौँ। ल धन्यवाद।
झोलुङ्गे पुल हेरेर थाकेको अवस्था सबैजना।
धन्यवाद। ल बाई।
कस्तो लाग्यो त झोलुङ्गे पुल? कस्तो लाग्यो हजुरलाई यो सुस्ताको लामो झोलुङ्गे पुल?
एकदम ठिक लाग्यो।
कस्तो रह्यो आज?
अच्छा अच्छा, रमाइलो भइरहेछ।
अच्छा रह्यो। आजको भ्रमण कस्तो लागिरहेछ?
रमाइलो भयो, कति रमाइलो भयो, झकास भयो।
झकास भयो। ल आज चाहिँ हामी गजेन्द्र मोक्ष धाम हेरेर अनि त्यसपछि सुस्ताको सबैभन्दा लामो, नेपालको सबैभन्दा लामो झोलुङ्गो पुल हेरेर अहिले चाहिँ हामी यो दोबिल्ला बर्दघाट नगरपालिका पऱ्यो कि नि होइन, बर्दघाट नगरपालिकामा रहेको यो दोबिल्ला भन्ने ठाउँमा चाहिँ यो ताल रहेछ। के ताल हो भाइ यो?
बुद्ध बर्निङ ताल।
बुद्ध बर्निङ ताल।
बुद्ध बर्निङ।
बुद्ध मङ्गल ताल। बुद्ध मङ्गल तालमा चाहिँ हेर्न आएका छन्। राम्रो रहेछ। र हाम्रो टोलीहरू।
पछाडि।
थकाइरहेछ हो?
थकाइ लाएर।
हो, थकाइको महसुस। कस्तो लाग्यो आजको भ्रमण?
एकदम रमाइलो।
रमाइलो। ढले ढले।
ढले ढले म त ढले।
ढले ढले।
ढलेकै हो।
तेरिका साइली रिमाई ढले ढले म त ढले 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 ढले
ढले ढले ढले। म पनि ढल्न।
दुईटा मान्छेले खुब राम्रो टिकटक बनाएको थिए यस्तो।
ए बा, म त ढल्ने ढल्ने ढल्ने।
ए ढले ढले, अहिले नजिस्किनु है, ढले ढले भन्दाखेरि जानु होला फेरि। यहाँ डुङ्गा, यो यहाँ डुङ्गा पनि छ कि, तर अहिले डुङ्गा चल्दैन होला है? चल्छ।
ल अब चाहिँ हामी यता दोबिल्ला भेगेर अब चाहिँ हामी घर फर्किन लागेको। सबैको रमाइलो भइरहेको छ, अनुहार हेर्न सक्नुहुन्छ सबैजनाको।
के भन्छ?
सबै आफ्नो गफमा मस्त हुँदै हुनुहुन्छ।
दोबिला।
हाम्रो भ्रमण रमाइलो जाति भो, रमाइलो जाति भो, एउटा सेल्फी खिचौँ न साथी हो, पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा।